यति बेला सरकार आर्थिक वर्ष 2081-82 का लागि बजेट निर्माणको अन्तिम तयारीमा जुटेको छ। सोही अन्तर्गत गत शुक्रबारदेखि प्रतिनिधि सभामा बजेट अधिवेशन सुरु भइसकेको छ। लामो समयदेखिको आर्थिक शिथिलताले मुलुकमा देखिएको चरम मन्दीबीच आगामी बजेट आउन लागेको हो। यस्तो विषम परिस्थितिमा आउन लागेको बजेटले स्वदेशी उद्योग प्रवर्धन गर्न आयकरमा छुट दिनुपर्ने निजी क्षेत्रको ठहर छ। नेपाल उद्योग वाणिज्य महासंघले नेपालमा लगानीका सम्भावनाहरू पहिल्याई आगामी बजेटले लगानी प्रोत्साहन गर्नुपर्ने सुझाव दिएको छ।
निजी क्षेत्रको एउटा कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ गर्ने र एउटा लगानी गर्नको लागि निजी क्षेत्रलाई डोमेस्टिक र एफडिआईबाट आउने चाहिँ जुन इन्भेस्टमेन्टलाई पनि इन्करेज गर्ने हिसाबको चाहिँ बजेट आउनुपर्छ। लोकल उत्पादनलाई भन्नाले चाहिँ बढावा दिने, लोकल डोमेस्टिक र मेटेरियलमा आधारित जुन उद्योग धन्दाहरू छ तिनीहरूलाई प्रायोरिटी दिने र इम्पोर्ट सब्सटिट्युट चाहिँ हुने उद्योगहरूलाई जुन नेपालमै चाहिँ भन्नाले जुन एउटा भनौँ न उत्पादन हुन सक्ने चाहिँ उद्योगहरूलाई पनि प्रायोरिटी दिने हिसाबले एउटा प्रायोरिटी दिनुपर्छ भने सँगसँगै पर्यटनको चाहिँ हिसाबमा चाहिँ धेरै राम्रो चाहिँ सम्भावना चाहिँ भएको चाहिँ छ। त्यो हिसाबमा इन्डिया र चाइनाको बिचमा चाहिँ भएको हिसाबले पर्यटन पूर्वाधारहरू चाहिँ बनाउने र यो पर्यटन को चाहिँ क्षेत्रको चाहिँ विकासको लागि चाहिँ यो बजेटले अलिक प्रायोरिटी चाहिँ दिन चाहिँ सक्यो भने यो पर्यटन क्षेत्रबाट चाहिँ तुरुन्तै लाभ लिन चाहिँ सक्ने चाहिँ हुन्छ।
यता सरकारले हरेक वर्ष ल्याउने बजेट खर्च हुन नसक्ने समस्या पटक पटक दोहोरिने गरेको छ। बजेट आउन 15 दिन मात्रै बाँकी रहँदा सरकारले चालु आर्थिक वर्षमा छुट्याइएको पुँजीगत खर्च 36% मात्र भएको छ। यस्तोमा सरकारले यथार्थपरक बजेट ल्याउनु पर्नेमा जोड दिइएको छ।
यो आर्थिक शिथिलताको अन्त्य गर्ने नीतिगत संरक्षणको अहिले आवश्यकता परेको छ। आर्थिक गतिविधिलाई गतिशील बनाउनलाई घर जग्गामा भएका सबै सङ्कुचनकारी प्रावधानहरूलाई हटाइनु पर्दछ। सेयर बजारलाई गतिशील बनाउनेको लागि पनि सेयर बजारमा विद्यमान सङ्कुचनकारी प्रावधानहरूलाई हटाइनु पर्दछ। पुँजीगत खर्चलाई पनि एकदम टाइम बाउन्ड एक्सन प्लानको हिसाबले खर्च गरेर 33% मात्रै आइरहेछ, पूर्ण रूपले खर्च हुने व्यवस्था गर्नुपर्छ, जसले गर्दाखेरि निर्माण क्षेत्र र आर्थिक क्षेत्रलाई चलायमान बनाउन यसले मद्दत गरोस्। धेरै राजस्वका दरहरू बढाइएका छ, ती राजस्वका दरहरूलाई घटाइनुपर्छ। विगतमा लागिआएका जरिमानाहरू जुन छ कमसेकम एकपल्टको लागि पूर्ण रूपमा सरकारले छुट गरिदियो भने, आयकर, मूल्य अभिवृद्धि कर, भन्सार सम्बन्धी छुट गरिदियो भने तपाईँको निजी क्षेत्रको मनोबल बढ्नेछ। निजी क्षेत्रलाई संरक्षणकारी नीतिहरू आउनु पर्यो, करको दबाब पनि नपरोस् भनेर, अडिटहरूमा पनि धेरै किसिमको प्रेसराइज नपरोस् भनेर कमसेकम निजी क्षेत्रलाई आफ्नो सम्पत्ति जुन अहिले ह्रास भएको छ त्यसलाई मेकअप गर्ने अवस्था यो बजेटले सिर्जना गर्यो भने मलाई लाग्छ हामीलाई हाम्रो आगामी आर्थिक वर्षको यो जुन यात्रा हुन्छ नि त्यो एउटा समृद्धिको यात्रातर्फ हुन्छ।
लगानीका चाहिँ सम्भावनाका एरियाहरू हेर्दाखेरि जस्तो चाहिँ hydro power, tourism, agro processing, IT लगायत जति पनि भन्नाले यो एरियाहरू छ, यो एरियामा चाहिँ स्पेसिफिक हिसाबले चाहिँ एउटा लगानी चाहिँ भित्राउनको लागि र भइरहेको लगानीकर्ताहरूलाई चाहिँ इन्करेज गर्ने चाहिँ हिसाबको एउटा प्रायोरिटी दिएर चाहिँ भन्नाले जानुपर्छ भन्ने लाग्छ। भइरहेको चाहिँ जुन अपर्च्युनिटीलाई चाहिँ यहीँका युवाहरूलाई चाहिँ रोजगारी दिने हिसाबको एउटा स्किल म्यान पावर चाहिँ तयार गर्ने चाहिँ कुराहरू एकातिर चाहिँ छ भने जस्तो चाहिँ वैदेशिक रोजगारीमा जुन एउटा नन स्किल चाहिँ व्यक्तिहरू जाने गर्नुभएको छ तिनीहरू पनि जुन एउटा अलिकति स्किल म्यान पावर बनाएर यदि चाहिँ पठाउन सक्यो भने बाहिरबाट चाहिँ आउने जुन रेमिट्यान्सको जुन भोल्युम छ, रेमिट्यान्सको जुन एउटा एमाउन्ट छ त्यो पनि भन्नाले राम्रो भोल्युम बढ्ने चाहिँ हुनाले यो स्किल म्यान पावर चाहिँ तयार गर्ने चाहिँ कुराहरूमा पनि भन्नाले चाहिँ प्रायोरिटी दिनुपर्छ। आम पब्लिकको जुन एउटा कन्फिडेन्स चाहिँ जुन भन्नाले एउटा चाहिँ लुज चाहिँ भएको चाहिँ कन्फिडेन्स छ त्यसलाई बिल्डअप गर्नलाई पनि जस्तो चाहिँ सरकारले चाहिँ दिनुपर्ने चाहिँ भुक्तानीहरू टाइमली चाहिँ भुक्तानी चाहिँ दिने चाहिँ कुराहरू चाहिँ एउटा चाहिँ सरकारको चाहिँ उसबाट चाहिँ भयो भने त्यसले चाहिँ यो जुन एउटा जुन पब्लिक कन्फिडेन्स जुन एउटा लुज भइराखेको पब्लिक कन्फिडेन्स चाहिँ भन्नाले एउटा कन्फिडेन्स हिसाबले चाहिँ लगानी गर्न र भन्नाले उत्पादन बढाउनमा चाहिँ भन्नाले चाहिँ सहयोग पुग्छ।
यता नेपाल उद्योग परिसंघले पुँजीगत खर्च बढाई आर्थिक स्थायित्व र लगानी अभिवृद्धिलाई बजेटमा प्राथमिकताका साथ राख्नुपर्ने सुझाव दिएको छ। परिसंघका उपाध्यक्ष वीरेन्द्र राज पाण्डेले नयाँ बजेटमा स्वदेशी उत्पादन र निर्यातजन्य उद्योगमा छुट हुनुपर्ने बताउनु भएको छ। यस्तै पूर्वाधार निर्माणका क्षेत्रमा लगानी बढाउनु पर्ने उहाँको भनाइ छ।
गिभन इकोनोमिक सिचुएसन अलिक स्लो डाउन भएको र अब ओभरअल मनोबल घटिरहेको अवस्थामा यो अलिकति एक्सपेन्सनरी बजेट ल्याउनुपर्छ होला, पुँजीगत खर्च बढाउने, लगानी बढाउने टाइपको चाहिँ ल्याउनुपर्छ होला भनेर हामी सिएनआईले चाहिँ रेकमेन्ड गरेको छ। त्यसमा 7वटा प्रायोरिटी एरियाजहरू हामीले आइडेन्टिफाई गरेका छौँ। एउटा चाहिँ अब इन्डस्ट्री र इन्डस्ट्रियल स्टेट एउटा भइहाल्यो, इन्फर्मेसन टेक्नोलोजी, त्यसपछि एनर्जी, टुरिज्म, भौतिक पूर्वाधारको एरिया छँदैछ, कृषि तथा जडीबुटी, यो मेडिसिनल एरोमेटिक प्लान्ट्सको एरिया र एजुकेसन र हेल्थ, यो 7वटा सेक्टरमा चाहिँ अलिकति फोकस गर्नुपर्छ। र यो पूर्वाधारको क्षेत्रमा चाहिँ अब सकेसम्म बढी हामीले लगानी अभिवृद्धि गर्नुपर्छ, किनभने त्योसँग अलाइड अरू इन्डस्ट्रीहरू र हाम्रो कन्ज्युमरहरू, त्यसपछि भेन्डर्सहरू सबैलाई चाहिँ तुरुन्तै त्यो एउटा त्यसले चाहिँ अर्थतन्त्रलाई छिटै नै चलायमान बनाउँछ।
नयाँ बजेटले निजी क्षेत्रमा गुमेको आत्मविश्वास फिर्ता ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने निजी क्षेत्रको अपेक्षा छ। अहिले बजारमा माग र आपूर्ति कम हुँदा हरेक क्षेत्र सुस्ताएको र कम्तीमा 100 जनालाई रोजगारी दिने उद्योगलाई विशेष सुविधा ल्याउनु पर्ने बताइएको छ।
निजी क्षेत्रसँग अगाडि बढ्ने भनेर राज्यले भनिरहँदाखेरि त्यो व्यवहारमा उत्रिनु पर्यो। अब निजी क्षेत्रको अहिले राज्यको देशभरको माग चाहिँ नि कम छ, आपूर्ति बढी छ। हेर्नुहोस् है, यो अवस्थामा यसलाई चलायमान बनाउनुको लागि एउटा एग्रेसिभ रूपमा केही न केही योजनाहरू राज्यको लिनु पर्यो। राज्यलाई राजस्व कम भए पनि उच्चस्तरीय कर आयोग सुझाव आयोगले पनि करको दर भन्दा दायरा बढाउने भनेको छ, दायरा पनि प्रशस्त बढिसकेको छ। अहिले सबभन्दा ठुलो कुरो अहिले करिब करिब 200-250 भन्दा बढी मुद्दाहरू कर सम्बन्धी एउटा नक्कली बिजक भनेर पनि जोडिएर राखेका छन्। हेर्नुहोस् है, त्यस्तै विभिन्न निकायमा हाम्रो कर सम्बन्धी विवादको फाइलहरू छन्। तिनीहरूलाई एकचोटिको लागि राज्यले चाहिँ नि लाग्ने ब्याज भयो, जरिवाना भयो मिना गरेर तिर्ने अवस्था गरिदियो भने धेरैले तिर्छन् होला जस्तो लाग्छ।
यता महिला उद्यमी महासंघले आगामी आर्थिक वर्षको बजेट मार्फत महिला उद्यमीलाई विशेष प्राथमिकतामा राख्नुपर्ने बताएको छ। मुलुकको समग्र आर्थिक विकासका लागि आर्थिक रूपमा महिला सशक्त हुनुपर्ने भन्दै महासंघकी अध्यक्ष शोभा ग्यावालीले महिलाद्वारा सञ्चालित व्यवसायलाई सघाउन सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन आग्रह गर्नुभएको छ। यस्तै उहाँले औद्योगिक ग्राम स्थापना तथा सबै जिल्लामा महिला उद्यमी व्यापार मेला सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गर्न समेत माग गर्नुभएको छ।
महिला उद्यमशीलतालाई फोकस गरेर कसरी गर्न सकिन्छ, उत्पादनमुखी बजेट आओस् भन्ने हाम्रो आश। साँच्चीकै उद्यमशीलतालाई राज्यले उकास्न खोजेको हो, उद्यमीहरूलाई अगाडि बढाउन खोजेको हो भनेदेखि उनीहरूलाई चाहिँ त्यो चाहिँ के गर्न सकिन्छ भनेदेखि त्यो 5 लाखको फन्ड चाहिँ यसपालि पनि उद्यमीहरूले वुमन एन्टरप्रेनर डेभलपमेन्ट फन्ड भनेर विदाउट कोलाट्रल त्यो चाहिँ आउनुपर्छ। 10 लाखसम्म त विदाउट कोलाट्रल र 15 लाखदेखि 15 लाखसम्म चाहिँ पाउँदाखेरि चाहिँ विथ कोलाट्रल र 6% ब्याजमा छ। त्यो पनि महिलाहरूको क्यास फ्लो हेरेर, उनीहरूको ट्रान्ज्याक्सन हेरेर उनीहरूलाई आफूलाई पनि अपग्रेड गर्नुपर्ने हुन्छ। त्यसमा पनि यो सिलिङ चाहिँ ओपन गरिदिनु।
आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्ने सम्बन्धमा राष्ट्रिय योजना आयोगले उपलब्ध गराएको सीमाभित्र रहेर अर्थ मन्त्रालयले बजेट तयार गर्नुपर्ने हुन्छ। सबै मन्त्रालय सरकारी निकायहरूले तयार गरेको बजेटलाई एकीकृत बनाई राष्ट्रिय योजना आयोगको सीमाभित्र रहेर अर्थमन्त्रीले एकीकृत बजेट प्रत्येक वर्षको जेठ 15 गते संसदमा पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। राष्ट्रिय योजना आयोगको स्रोत अनुमान समितिले आगामी आर्थिक वर्षका लागि 16 खर्ब 88 अर्बको बजेट सिलिङ अनुमान गरी अर्थ मन्त्रालयलाई उपलब्ध गराइसकेको छ।